ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाई हामी आज भाग 119 मा आइपुगेका छौँ। आजको कथा, आजको ज्ञान, आजको भागवतका रहस्यमय कथाहरू श्रवण गर्नको लागि प्रतीक्षारत रहनुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। हो भक्तवृन्दहरू, अब हामी यो चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै अब अन्तिम मासमा आइपुगेका छौँ, कार्तिक मासमा। त्यो पनि आजदेखि अब कृष्ण पक्ष प्रारम्भ भएको छ। अब यो कृष्ण पक्षमा हामी गाईतिहारे औँसीसम्म हामी पुग्छौँ। अनि त्यस पछाडि शुक्ल द्वितीया भइगयो, भाइटिका लगाउने मङ्सिरको 1 गते रहेको छ। यी सबै बारेमा हामी कुराकानी गर्दै नै अगाडि बढिरहेका छौँ। र हिजोबाट कार्तिक मास विशेष गरेर कार्तिक स्नान पनि सुरु भएको छ। अनि त्यति मात्रै नभइकन आकाशदीप प्रज्वलन पनि हामी गर्दैछौँ। आकाशदीप प्रज्वलन हामी सबैले गर्न सक्दैनौँ, असम्भव छ। तर हिजो बडा सौभाग्य, यहाँहरू सबै हामी एउटा यस्तो परिवार भएका छौँ। अब भक्तवृन्दहरू, यो यहाँहरूको स्नेहले गर्दा नि हामी चतुर्मास बडा भव्य रूपमा सुन्दै आयौँ र हामी अन्तिम महिनामा हिजोदेखि आकाशबत्ती प्रज्वलन गऱ्यौँ। धर्मदर्शन युट्युबबाट यो यहाँहरूले हेरिसक्नु भएको छ र त्यहाँबाट कार्तिक महात्म्य पनि हुँदैछ। 9-10 वटा भागमा कार्तिक महात्म्य हुनेछन्। ती तीन अध्याय गरेर हामी राख्नेछौँ, त्यो जरुर सुन्नु होला है। कार्तिक महात्म्य पनि जीवनमा केही गर्नु पर्दैन, मात्र कार्तिक महात्म्य सुन्न पाइयो भने पनि एउटा नयाँ ऊर्जा आउनेछ हामीहरूलाई सम्भव भएसम्म। र हामीले तल लिङ्क पनि राखिदिएका छौँ धर्मदर्शनमा। धेरै यो एउटा परिवार, एउटा सदस्य भएका छौँ र आकाशदीप पनि प्रज्वलन भएको छ। अब भगवान नारायण अन्तिममा जलमा शयन गर्दै हुनुहुन्छ। यी जलमा वेदका मन्त्रहरू हुन्छन्, त्यसैले हामीले घरैमा पनि हे गङ्गा हे गङ्गा भन्दै स्नान गऱ्यौँ। हामी प्राय देश विदेशमा छौँ, अब यही लु नेपालमै छौँ, हामी यहीँ छौँ भने पनि त देवघाटमा गएर नुहाउन सकिएन, कोशीमा गएर नुहाउन सकिएन, उता रुरु रिडी गण्डकीमा गएर स्नान गर्न सकिँदैन यो अवस्थामा। तर पनि यी भागवतका कथाहरूले हामी सबैलाई र हाम्रो पवित्र धारा जहाँ गङ्गा मानेर हामीले स्नान गर्छौँ त्यो गङ्गाको जलमा नि वेदका मन्त्रहरू आएर हामी सबैलाई पवित्र पारुन्। भगवान नारायणले नै स्वयं जलहरूमा वेदका मन्त्रहरू छरपष्ट छन् कार्तिक महात्म्यमा। त्यसो भएको हुनाले यसको महत्त्व हो। दिनहरू राम्रा छन्, चाडपर्वहरू ठिक आयो भने हामी स्नान गर्छौँ, शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ। फेरि कस्तो भने आफूले गर्न सकिएन भने पनि ए लु गरिदेऊ न हौ मेरो लागि, म त सक्दिनँ है, अब नुहाउन पनि सक्दिनँ, चिसो पनि हुँदैन भन्यो भने कोही छिमेकीले नुहाउँदैछ, कोही गुरु ब्राह्मणहरूले यसो नुहाउँदैछन् भने पनि लौ है भनेर भनिदियो भने पनि पुण्य पाइन्छ क्या। पछि बिचमा हामी सुनाउँछौँ। यसको लागि कार्तिक महात्म्य सुन्नुपर्ने हुन्छ यहाँहरूले। र 6 बजे अपलोड हुन्छ हाम्रो बेलुका। बिहान यो कथा हो कुबेर सुवेदीमा। मैले एकचोटि पुनः यहाँहरूलाई, हाम्रा दर्शकहरूलाई जानकारी गरायौँ। र हिजो हामीले आकाश बत्ती पनि प्रज्वलन गरेका छौँ साँझमा बाँसमाथि। यसको छुट्टै महत्त्व भएको हुनाले हामीले त्यही महात्म्यमा नै चर्चा गर्नेछौँ। अब हामी आज भागवतका कथाहरूमा प्रवेश गरौँ। कस्तो संयोग क्या, किनभने कार्तिक महिनामा हामी छौँ। योचोटि 5 महिना पनि भयो नि त चतुर्मास, पुरुषोत्तम मास परेर। त्यसैले कस्तो राम्रो भाग्यवान दिनहरू छन् हामीमा। यत्र रोगहरू लागे हामीलाई, कति हामी सङ्क्रमित भयौँ, तैपनि हामी बडा सुरक्षित भएका छौँ। जो जति दिवंगत हुनुभयो उहाँहरू सबैको कैवल्य गतिको कामना गर्दछु। यो संसार एक दिन मरण रहेछ, कुनै न कुनै एउटा यस्तो बहाना लिएर आउँदो रहेछ, हामीलाई लिएर जाँदो रहेछ। तर जतिन्जेलसम्म बाँच्छौँ त्यतिन्जेलसम्म सत्कर्महरू हुन पाउँ। किनकि डेथ is no calendar भन्छ अङ्ग्रेजीमा पनि। मृत्युको नि तिथि नै थाहा हुँदो रहेनछ, नभए त सबै व्यवस्थापन गर्दा हुन्थ्यो नि, केही गर्न दिँदो रहेनछ। तर पनि जे होस्, जति बाँच्यौँ त्यति खुल्ला भएर, फराकिलो भएर, उदार भएर बाँच्यौँ भने हामीले बादबाकी अरू केही जम्मा गरिराख्नै पर्दैन हो भक्तवृन्दहरू। यो कार्तिक महिना भनेको फेरि एकचोटि म यहाँहरूलाई छुट्टै तरिकाले गायन गरौँ। यो कार्तिक महिना भनेको कस्तो हो भने, कार्तिक महिना भनेको भगवानलाई आफ्नो बनाउने हो। कार्तिक महिनामा तनलाई पनि आफ्नो बनाउने, धनलाई पनि आफ्नो बनाउने, मनलाई पनि आफ्नो बनाउने महिना हो।
तन पवित्र सेवा किए धन पवित्र कर दान, मन पवित्र हरि भजन कर होत त्रिविध कल्याण। र अब एउटा दृष्टान्तबाट आजको कथालाई म सुरु गर्छु। कस्तो भने नि, जीव हाम्रो परमात्मालाई भेटिनुहुन्छ क्या, परमात्मा हामीसँगै हुनुहुन्छ। यशोदाले श्रीकृष्णलाई बाँधिन्, हिजो हामीले कथा सुन्यौँ नि, बाँध्न चाहिने कथा के भइरहेको छ त होइन? दही चोरेको हन्डी फोरेको बहानामा भगवान कृष्ण रुनुहुन्छ। अब यशोदा बाँध्न ठिक्क पर्दैछिन्। भगवानको एउटा नाम दामोदर भयो, पेटमा बाँधिन् नि त दामोदर भनेर। वास्तवमा जीव र ईश्वर सँगै छन् तापनि भेटिनुहुन्न। किनभने एउटा कथा म सुनाउँ यहाँहरूलाई। एकजना सन्तसँग पारसमणि रहेछ। एकजना सन्त महात्मासँग के रहेछ? पारसमणि। यो पारसमणि भनेको के हो भने, पारसमणिको विशेषता हामी सबैलाई थाहा होला। जति पनि सुन छ नि, यो सुनलाई छुने बित्तिकै, टच गराउने बित्तिकै त्यो सुन के अरे पारसमणिले त्यो फलाम छ नि, फलामलाई छुने बित्तिकै सुन हुन्छ क्या। पारसमणिको विशेषता त्यो सुन बनाइदिन्छ पारसमणि। र उहाँ बस्नुहुन्थ्यो गङ्गाका किनारमा। फेरि ल त्यत्रो पारसमणि पाएर छुवाउँदै हिँड्नु नि हो सुन जतिलाई, तर उहाँ चाहिँ के गर्नुहुन्थ्यो, गङ्गाका किनारमा बस्नुहुन्थ्यो। उहाँलाई कुनै लालसा थिएन, उहाँलाई सुन जम्मा गर्नु थिएन। हामी त पारसमणि भेट्यौँ भने त आमै कति आतिन्थ्यौँ होला। महात्मालाई लोभै थिएन, पारसमणि त थियो उहाँसँग। तर त्यो पारसमणि भएर पनि जसले फलामलाई छुवाउँदा त सुन हुन्थ्यो, कुटीमा बस्नुहुन्थ्यो, तर लोभ थिएन। लोभ भएको भए त छुवाउँदै अनि सुन बेच्दै पैसा कमाउँदै जम्मा गर्दै हिँडिहाल्नुहुन्थ्यो नि। तर त्यत्रो पारसमणि भएर पनि उहाँ हातमा चाहिँ त्यो झोली माला हुन्छ नि, तुलसीको माला, रुद्राक्षीको माला लिएर ओम नमो भगवते वासुदेवाय, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, उहाँ त यही नाम सङ्कीर्तन गाउँदै हिँड्नुहुन्थ्यो। एउटा लोभीले थाहा पाएछ यो साधुसँग पारसमणि छ भनेर। लोभीले थाहा पायो। अब सुन्नु त के भयो? त्यो लोभीले भनेछ पारसमणि म हात लाउनु पर्यो। के गरेर हात लाउने त भन्दा सन्तको सेवा गर्छु भनेर गयो। जान्छु सेवा गर्ने बहानामा पारसमणि माग्नु पर्यो। ती साधुलाई के काम, पारसमणि पाएर पनि चुपचाप राखेर भजन गर्दा रहेछन् तिनी त, नाम जप्दा रहेछन्। म जान्छु सेवा गर्ने बहानामा सबै थोक दिन्छु भन्छु, पारसमणि पनि हत्याउँछु भन्यो। अनि गएर सन्तलाई गएर प्रणाम गर्यो। महात्मा पनि खुसी हुनुभयो, बाबु भनेर भन्दा महात्मा तपाईँसँग पारसमणि छ अरे भन्यो उसले। अँ छ छ भन्नुभयो महात्माले। अनि त्यो पारसमणि दिनु, हजुरको सेवा गर्छु, धन दौलत पनि हुन्छ, त्यसले त फलामलाई छुवायो भने सुन बन्छ, दुःख हुँदैन, मलाई दिनुहोस् यो पारसमणि, म सेवा पनि गर्छु, पारसमणि मलाई दिनुहोस्, म यसलाई सुन बनाउँदै हिँड्छु फलामलाई छुवाएर भन्दा सन्त साह्रै खुसी हुनुभयो, बाबु साह्रै राम्रो काम, साह्रै राम्रो काम, तिमी आयो धन्य, म पारसमणि दिइहाल्छु, तर एकैछिन हेर त मेरो ठ्याक्कै स्नान गर्ने बेला भयो, ठिक्क घाम पनि उदाइसकेका छन्, त्यस कारणले गर्दा म अब स्नान गर्न गएँ भनेर महात्मा गङ्गा स्नान गर्न जानुभयो। त्यो लोभीले विचार गर्यो, सन्त नुहाएर आयो भने त मलाई पारसमणि नदिन सक्छन्, ती सन्त त झोली मात्रै बोकेर गएका छन्, पारसमणि त यही झुपडीमा होला भनेर त्यो लोभीले सबै खोज्न थालेछ। भाइ वर्गा सबै लुगा कपडाहरू पल्टाएर महात्माका, तर पनि पारसमणि भेट्टाएन। सन्त आइपुग्नुभयो। उनले थाहा पाएर भन्नुभयो, बाबु पारसमणि पाउन एकछिन पनि धैर्य गर्न सकेनौ भन्नुभएछ। यो यहीँ छ त पारसमणि भन्दै एउटा फलामको बट्टा दिनुभयो। फलामको बट्टा पो दिनुभयो, कपडाले यसो बेरेको रहेछ, यहीँ छ त पारसमणि, तिमीले भेटेनौ लाउ भनेर फलाम दिनुहुन्छ, फलामको बट्टा छ यहीँ छ, लु लैजाऊ फलामको बट्टा। त्यो लोभीले भनौँ विचार गर्यो, कसरी पारसमणि भयो, यो त मैले अघि देखेको, यो त फलाम भइगयो नि भन्यो। पारसमणिले त फलामलाई सुन बनाइदिन्छ, दिनुपर्ने हो त्यो दिन बनाइदिन्छ, यो बट्टा त फलामकै छ, फलामै देख्छु म, यो सक्कली पारसमणि होइन, यो त फलामको बट्टा हो। यदि पारसमणि थियो भने त सुन भइहाल्थ्यो नि महात्मन भनेछ त्यो लोभीले। सन्तले भन्नुभयो, बाबु मैले यसलाई टालोमा बेरेको छु क्या, कपडामा बेरेर राखेको छु हौ, यो फलामको बट्टालाई छुन यो टालोले दिएकै छैन क्या, त्यसैले सुन भएन। कुरो बुझ्नुभयो नि। यो पारसमणिलाई मैले के गरेको छु, कपडाले बेरिदिएको छु क्या, आवरण छ यसमा, कपडाको आवरण छ, त यो कपडाको आवरण पाएपछि यो पारसमणिले त्यो फलामलाई टच गरेन, फलामलाई टच नगरेपछि पारसमणि त्यो को सम्बन्ध भएन अनि फलामै छ। पारसमणि त भित्र छ, कपडामा बेरेको छु मैले, डल्लो छ। त सुन बनाउन सक्छ तर छुवाउनु त पर्यो नि, आवरण छ, त्यो टालोले दिएन। सन्तले भन्नुभयो त्यो टालोले दिएन, त्यसैले सुन भएन। त आवरणले आवृत्त भए पछाडि कहीँ पारसमणिले फलामलाई सुन बनाउँछ त भन्दा बनाउँदैन, किनकि टालो छ त्यहाँ। ठिक त्यस्तै यो शरीर रूपी फलामको बट्टामा पनि पारसमणि रूपी आत्मा ईश्वरको बास छ, महात्माले भन्नुभयो। ठिक त्यस्तै यो शरीर रूपी के हो? यो शरीर त एउटा फलाम हो नि हजुर, हो कि होइन भन्नु त? तपाईँको हाम्रो यो देखिएको नाक मुख आँखा आहा कति राम्रो भन्छौँ नि, यो त के हो त? यो त एउटा केवल फलामको चाहिँ एउटा बट्टा हो यो। तर यहाँभित्र जुन छ नि पारसमणि रूपी आत्मा ईश्वर परमात्मा हो, त्यसको बास छ। अमृतस्य पुत्राः, अमृत परमात्मा हुनुहुन्छ यहाँ। त्यो छ र त हामी बोल्न पाइरहेका छौँ, हेर्न पाइरहेका छौँ, सुन्न पाइरहेका छौँ। त्यो छैन भने त यसो 2-4 घन्टा रुन्छन् अनि घाटतिर पुर्याउनै पर्छ हजुर। जीवनभर रोएर पनि हुँदैन, माया छ, रुनु त पर्छ। यो संसार हो, यो सम्बन्ध हो, नरोइकन त यहाँ कोही व्यवहार नै हुँदैन, दुःख सुख नभइकन व्यवहार नै चल्दैन यहाँ। तर यदि साँच्चै रुनुपर्ने हो, जसको लागि त हामी रुँदैनौँ, जसको लागि रुनुपर्ने हो त्यो हामी रुँदैनौँ, जो होइन त्यसको लागि रोइरहन्छौँ, धुमचक्कर गर्छौँ। त्यसैले यो शरीर रूपी फलामको बट्टामा पारसमणि रूपी आत्मा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, तर वासना रूपी वस्त्रद्वारा आवृत छ। कुरो बुझ्नुभयो नि? त्यो पारसमणिलाई केले दिएन अरे सुन बनाउन? कपडाले दिएन पारसमणिले, नभए त त्यो फलामलाई छोइदिन्थ्यो, कपडाले दिएन हो। त्यसैले वासना रूपी वस्त्रद्वारा आवृत भए पछाडि वासना रूपी टालो नफ्याँकिकन भगवत दर्शन हुँदैन, शरीर पवित्र हुँदैन। ईश्वरलाई पाउने भए बाहिरभित्र, बाहिर होइन, भित्रबाट खोज्न सुरु गर्नुपर्छ। नखोजौँ ईश्वर बाहिर हामी हृदयमा पाइन्छ, खोजेर हेरौँ सबैले भित्र आत्मामै पाइन्छ। कस्तो राम्रो भाव छ हो। जसले भित्रबाट आत्मा परमात्मा खोज्यो भने बहुत शान्त हुन्छ, आनन्द हुन्छ, आनन्द हुनु पनि पर्छ उसलाई हो। यस कारणले गर्दा पहिले भित्रबाट ईश्वर खोज्ने है, पहिले भित्रबाट खोज्न थाल्यो भने हामीलाई आनन्द आउँछ हो। यस कारणले गर्दा यशोदा यिनले के गर्दैछिन्, परमात्मालाई कस्तो अन्तर्हृदयबाट कहिले मेहनत गर्छन्, कहिले के गर्छन्। त यो परमात्माका लीला कथाहरू हामीले किन सुनेका छौँ, भागवतका कथाहरू चरित्रहरू किन सुनेका छौँ भन्दा अज्ञान रूपी आवरणको पर्दा छ नि, यो हाम्रोमा यो पुरा नाश गराइदिन्छ अनि जीवन स्वच्छ हुन्छ, पवित्र हुन्छ, मङ्गलमय हुन्छ। यस कारणले हो। अब कथा बाललीलाको अर्को अध्यायको कथा श्रवण गरौँ, बडा आनन्ददायक कथा छ। अब भगवान कृष्णलाई यशोदा मैयाले बाँध्न थाल्दा के भएको थियो थाहा छ? भगवान कृष्ण रुन थाल्नुभयो। आमाले भने स्वाङ नपार है कन्हैया, तिमी धेरै बढ्ता नहौ, सित्तैमा रोइरहेको छौ। अब वरिपरि कृष्णका बाल मण्डलीहरू पनि थिए ती, अब अरू जति थिए नि बाल गोपाल जति पनि थिए नि प्रचार मण्डलहरू सबैजना, उनीहरूलाई पनि पिर पर्यो। किन? अब मूल नायिकै नै पकडे, अध्यक्ष नै समाति। हेर्नु न, अब यशोदा कहाँ आएर भन्न थाले, माता कृष्णजीलाई नबाँध्नुहोस्, उनले केही पनि खाएका छैनन्, सारा नौनी हामीलाई नै खुवाइदिन्छन्, उनको त मन मात्रै बडा कमलो छ। यशोदाले सोचिन् सबैले मन पराएको कृष्णलाई बाँध्नु ठिक होइन, तर अब म के गरौँ, कृष्णको चोर्ने बानी छ, छुटाउनु पनि छ, केही समय यसलाई बाँधेर राख्छु, पछि फुकाइदिइहाल्छु नि भने। यशोदाले सबै बालकहरूलाई हप्काइन्। बालकहरूले विचार गरे यशोदाले लालालाई पिट्ने पनि छ, अब यसकारण उनीहरूले नबाँध्ने नपिट्ने भनेर बिन्ती गर्न लागे। यशोदाले कृष्णलाई लगेर ओखलीमा लगेर बाँधिदिन्, ओखलमा लगेर बाँधे हो। अब सबै गोपिनीहरूले थाहा पाएर दगुर्दै दगुर्दै आए, भन्न थाले, हे माताजी, हे यशोदा, के गरे कि तिमीले? जब तिमीलाई पुत्र भएको थिएन त्यही पुत्रको निमित्त पिर गरिरहन्थ्यौ, सबैका छोराछोरी भए भन्थ्यौ, गालामा हात राखेर बस्थ्यौ, शोक गरेर बस्थ्यौ, आज छोरो भएको छ पिट्न थाल्यौ। सबै गोपिनीहरूले गाली गर्न थाले वरिपरि बेला भएर। छोरो नहुँदा पनि पिर लिने, अब छोरो हुँदा पनि पिट्ने हुँदैन, तिमीले पिट्नु हुँदैन, हामी गरिब छौँ, कृष्ण हामी कहाँमा आएर सधैँ मड्की फोर्छन्, दही चोर्छन्, र पनि हामीले उनलाई बाँध्ने कुरा सोचेका पनि छैनौँ।
हामी तिमीलाई 5 मड्की भरेर बरु दही दिन्छौँ, 5वटा मड्कामा दही दिन्छौँ, तर तिमीले यसलाई छोडिदेऊ हे यशोदा। उसले एकाध हन्डी फोरिदियो होला, के भयो, उसलाई छोडिदेऊ भनिन्। यशोदा पनि अझ रिसले चुरचुर भइन्। गोपिनीहरूलाई भनिन्, छोरो मेरो हो, म जे इच्छा लाग्छ त्यो गर्छु, तिमीहरूको के बिचैमा बोलिरहने, फतर फतर नगर है भनेर भनिन् यिनले। वास्तवमा यो कुरो यहाँ लागू भयो। कालका पनि काल श्री कृष्ण आज माताको क्रोध देखेर काँपिरहनु भएको छ। केटाकेटीलाई यति गर्न नदिने हो भने नि, हो सन्तान त आफ्नै हुन्, तर केटाकेटी देउता हुन्, बालक हुन्, बहुत माया गर्नुपर्छ 9-10 वर्षसम्म। मलाई चाहिँ यो केटाकेटीहरूलाई माया गर्ने यो चलन चाहिँ पाश्चात्य देशको साह्रै राम्रो लाग्छ। कसैले केटाकेटी कुट्न पाउँदैन, यस्तो धेरै माया छ नि त्यो देशहरूमा। ओहो, यति सम्मान वृद्धलाई र बालबालिकाहरूलाई यति धेरै राम्रो सम्मान छ। मेरो छोरो हो भन्न पाइँदैन। कसैले नानीलाई थप्पड हानेर कसैले घरमा रुवायो भने छिमेकीले पुलिसलाई फोन गरिदिन्छन्, आएर लिएर जान्छन्। ल हेर्नुहोस्, यस कारणले गर्दा नि बाल र वृद्ध जीवनका ईश्वर हुन्, भगवान हुन्। यो कुरालाई हामीले मध्यनजर गऱ्यौँ भने जीवनमा सुख हुन्छ। आज त यहाँ बालकै हत्या भइरहेको छ, अनि त्यस पछाडि वृद्धहरूकै चाहिँ तथानाम भइरहेको छ यहाँ। हो, यस कारणले गर्दा यहाँ भन्नुहुन्छ फेरि केटाकेटीलाई बाँध्नु हुँदैन यशोदा भन्यो। यशोदाले पनि अप्काइन्, यशोदाले बालकृष्णलाई ओखलमा लगेर बाँधिदिन्। अब आश्चर्यको कुरा त यो भयो, जति डोरी ल्याएर जोडेर बाँधिन्, अन्तिममा त्यो डोरी बाँध्ने हुँदा 2 अङ्गुली कम्ती भयो क्या। एक अर्कासँग जोड्दै त्यो रस्सी डोरी थप्दै थप्दै गइन्, तदपि द्वैङ्गुलम न्यूनम यद यदात्त बन्धनम, 2 अङ्गुली कम्ती हुन्छ। श्रीकृष्णको स्पर्श हुनुका कारण मानव डोरीको स्वभाव नै बदलिन्थ्यो अरे क्या। नभए कसरी यो सबै भएभरका डोरी ल्याएर उहाँ कहाँ पुग्ने भइसक्यो। काठमाडौँदेखि भक्तपुर पुग्ने, उता अझै उता थानकोटतिर के भन्छ, उता अझै बनेपातिर पुग्नेसम्म डोरी ल्याएर वरिपरि बाँच्दै गाईहरूका ल्याएर भइसक्यो, तर पनि बाँधिनुहुन्न। वास्तवमा यो कथाको सार के हो भने यज्ञ गर्नाले मात्रै, तीर्थयात्रा गर्नाले मात्रै, अनि दिन दुखीहरूलाई बाँड्नाले मात्रै, ब्राह्मणहरूलाई मात्रै अगाउनाले मात्रै स्वभाव सुध्रिन्छ भनेर चाहिँ मान्नु हुँदैन है भक्तवृन्दहरू। यज्ञ गरेर मात्रै के गर्नुपर्छ? हृदयपूर्वक जो भगवानको ध्यान गर्छौँ, मनद्वारा परमात्मालाई भेट्न सक्छौँ, कथा सुनेर जीवन बदलिन्छ, स्वभाव बदलिन्छ, चरित्र बदलिन्छ, ब्रह्म सम्बन्ध भयो भने सत हुन्छ, सबैलाई दिन पनि पुगिरहेको हुन्छ, ठिकै छ, मनले दिइरहेको हुन्छ नि। कसैको त मनले नै दिँदैन नि त। तर यस कारणले गर्दा यहाँ यो जीवनको धन्यता हो। डोरीले बाँध्ने स्वभाव छोडिदियो। अब कृष्णलाई बाँध्दैन, यशोदाले बाँध्दैछिन्, डोरीले नै बाँध्दैन। किन डोरीहरूलाई नै श्रीकृष्णमाथि दया आयो नि। त्यसैले वैष्णवहरू भन्छन् नि, डोरीमा ऐश्वर्य शक्तिले प्रवेश गरेको थियो अरे क्या। जहाँ ईश्वर हुनुहुन्छ नि त्यहाँ ऐश्वर्य पनि छ। ऐश्वर्य शक्तिलाई दुःख भइरहेको छ। आज एक साधारण ग्वालिनीले प्रभुलाई बाँधिरहेकी छिन्, त्यो ऐश्वर्यलाई नै दुःख भयो नि। यशोदा त ग्वालिनी हुनु हेर्दा। र गोपिनीहरूले माता यशोदालाई भन्न लागे, आमा तपाईँ जेसुकै भन्नुहोस्, यो कृष्णको भाग्यमा बन्धन लेखेकै छैन। उनी त हामी सबै संसारीहरूलाई बन्धनबाट मुक्त हुनु छुटाउने हुन्, यिनै हुन्। यसकारणले यिनलाई कसरी बाँध्न सकिन्छ? भक्तवृन्दहरू, ऐश्वर्य शक्ति परमात्मालाई स्वामी मान्दछ, वात्सल्य शक्ति परमात्मालाई बाँध्न हिँडेकी छ। यहाँ दुईटा कुरोको हेर्नु न मिलन क्या। ऐश्वर्य शक्ति परमात्मालाई स्वामी, ऐश्वर्यले पनि त परमात्मालाई स्वामी मान्छन्। अब वात्सल्य भक्ति छ यशोदाको, परमात्मालाई बाँध्न हिँडेकी छन्। ऐश्वर्य शक्ति आफ्ना पतिलाई बन्धनमा हेर्न सक्दैन। ऐश्वर्य पनि त परमात्माकै पति हुन् नि त, पत्नी हुन्, उनले पति मान्छन्। तर ऐश्वर्य र वात्सल्य शक्तिको यो मिठो झगडा छ। प्रभुले ऐश्वर्य शक्तिलाई भन्नुभयो, म यहाँ गोकुलमा ईश्वर होइन। भगवानले नि त्यो डोरीलाई भन्नुभयो अरे, ऐश्वर्यलाई भन्नुभयो अरे, म यहाँ गोकुलमा ईश्वर बनेर आएको होइन, यशोदाको बालक मात्र हुँ। यस कारणले गर्दा यो गोकुलमा चाहिँ ऐश्वर्यको काम छैन, म द्वारिकामा तिम्रो पति भएर आउनेछु। द्वारिकामा पति भएर आउनेछु, तिमी अहिले यहाँबाट गइहाल। माताले बाँध्ने इच्छा छ, बाँध्न देऊ। गोकुलमा प्रेमको प्राधान्य छ, द्वारिकामा ऐश्वर्यको प्राधान्य छ। यस कारणले गर्दा हेर्नुहोस्, भगवानले वृन्दावनमा बस्दा, गोकुलमा बस्दा ऐश्वर्य शक्ति देखाउनु भएन। जब गोकुलमा उता जानुभयो नि द्वारिका, त्यहाँबाट सुरु भयो भगवानको। र ऐश्वर्य शक्ति त्यो डोरीमा भएको ऐश्वर्य शक्तिले श्रीकृष्णसँग बिदा लिइन्। घरमा जो जति डोरीहरू थियो समाप्त भयो, त्यही पनि भगवान श्रीकृष्ण बाँधिनु भएन। यशोदाजीलाई आश्चर्य परिन् र गोपिनीहरू हाँसी मजाक गर्न थाले। गोपिनीहरूले भनिरहेका थिए, मानौ भगवान त यी सबै किसिमका बाँधिने बन्धनमा हुनुहुन्न। भगवान भनिराख्नु भएको छ हाम्रा बीच केवल आमा र मेरो बीचमा दुई अङ्गुलीको कम्ती छ, दुई अङ्गुलको कम्ती छ। के? एउटा अहमता र ममता। जसको मनमा अहमता छ, ममता शेष छ, उसले मलाई कहिले पनि बाँध्न सक्दैन, कहिले पनि बाँध्न सक्दैन। अब यशोदाले बाँध्न खोज्दै जाँदा पसिना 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 भइन्। भगवानलाई दया आयो। अब भगवानले भनिदिनु भयो, अब बन्धनमा म पर्छु। किन? भगवान कृष्णले देख्नुभयो, दृष्ट्वा परिश्रमं कृष्ण कृपया सीद स्वबन्धने। भगवानलाई लौकिक डोरीले होइन, प्रेमको डोरीले मात्र बाँध्न सकिन्छ। अब यशोदा बाँध्दा बाँध्दै शरीरबाट पसिना पसिना भइन्। अहमता पनि हटो, ममता पनि हटो, भगवान बन्धनमा आउनुभयो, बाँधिदिनु भयो। जबसम्म ईश्वरको कृपा, ईश्वरले कृपा गर्नुहुन्न, उहाँ कोही पनि जीवले भगवानलाई बाँध्न पाउँदैन। कृष्ण स्वेच्छाले बाँधिनु भएको, यशोदाले बाँधेकी होइन। जीव आफ्नो स्वार्थका निमित्त विविध बन्धनहरूमा कसिँदै रहन्छ। परमात्माले निष्प्रिय भएर पनि आज बन्धनलाई स्वीकार गर्नुभएको छ। यो कथाको भाव यो हो। त्यसैले ज्ञान र योगले होइन, शुद्ध प्रेम लक्षण भक्तिले मात्र ईश्वर बाँधिनुहुन्छ। यो प्रमाण यो कथाको है। फेरि दामोदर महिना हो नि त यो कार्तिक महिना, अरू केले बाँधिनुहुन्छ त भगवान? शुद्ध प्रेमले। ज्ञान पनि चाहिन्छ, ध्यान पनि चाहिन्छ गर्नु, तर भक्ति बेगारको ज्ञान र ध्यान पनि के गर्नु फेरि? त्यस कारणले गर्दा मनमा अटल बहुत श्रद्धा होस्, भक्ति गरिहाल्नुपर्छ भन्ने होइन, भक्ति हृदयमा होस्। र ईश्वरलाई उहाँको पेटमा वरिपरि जब बाँधियो तब भगवानको एउटा नाम दामोदर हुन गयो। बोलो दामोदर भगवानको जय हो। जबसम्म परमात्मालाई प्रेमद्वारा बाँध्दैनौँ तबसम्म संसारको बन्धनहरू बनिरहन्छ। जब ईश्वरलाई बाँध्न सक्यौँ, जन्म मृत्युको बन्धनबाट छुटकारा हाम्रो पनि हुनेछ। त्यसैले हेर्नुहोस्, भगवानलाई बाँध्ने कुरा हो। हामीले पनि पूजा गरेको किन, धूपबाती गरेको किन? भगवान हाम्रो बन्धनमा बस्न सक्नुहुन्छ। ए मेरो त यता पूजा कोठा भएन, यता दियो राखेको भएन, गुरु तपाईँले पाञ्चायन पूजाको भिडियो हाल्नु भएन, मेरा त गणेश यतापट्टि रहेछ। अरे किन त्यो सब? गणेश जहाँ हुनुहुन्छ त्यही राख्नुहोस् न, त्यो त एउटा विधि भयो त, पूजाको विधिको हो एउटा क्रम। सबै छुट्याउन सक्नु भने छुट्याएर गर्नु, नभए हामीले जस्तो गर्छौँ जस्तो देखाउँछौँ त्यो पर्दैन, त्यो गर्नुभयो त्यही ठिक हो। ए गणेश यता हुनुपर्ने रहेछ, देवी उता हुनुपर्ने रहेछ। पूजाको विधिभन्दा पनि धेरै विधि र निषेधदेखि पनि पर जो छ त्यो हो परमात्मा। परमात्मालाई प्रेम गर्नेले नि भगवान्लाई आफ्नो बनाउँछ। खुनखुन नहोस्, एक दिन आफै तपाईँलाई आउँछ। हेर्दै जानुहोस्, सुन्दै जानुहोस्, ए यता रहेछ उता रहेछ, बडा आनन्द आउँछ। आफै आफै के गर्नुहुन्छ तपाईँलाई थाहा हुँदै हुँदै जान्छ। त्यसैले जसले ईश्वरलाई बाँध्न सक्यो जन्म मृत्युको बन्धनबाट पनि छुटकारा उसैको हुन्छ। कस्तो आनन्दको कथा छ कि यो कथा त बहुत आनन्दको कथा हो। अब सार संक्षिप्तमै श्रवण गराउनु पर्छ, किनभने दशम स्कन्धको कथा त छँदैछ, अरू एकादश स्कन्धका कथा उति नै धेरै पावन छन्। अब बाल चरित्र मात्रै हामीले यहाँ विशेष श्रवण गरेका हौँ। आज प्रभुलाई बाँधेर पनि खल रूपी प्रेम रूपी डोरीले आफूसँग भगवानले बाँध्नुभयो। धन्य छन् प्रभुको करुणालाई। ओखल सहित अब भगवान घिस्रिन थाल्नुभयो। यशोदाले भित्र काम गर्न थालिन्। घिस्रिँदै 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 दुईवटा वृक्ष थिए अगाडि आँगनमा गोकुलमा। ती वृक्षहरूको नाम के थियो भन्नु त? यमलार्जुन। अनि भगवान पनि यमलार्जुनको बीचबाट निक्लिनु भयो। जब त्यो ओखलसँग ती वृक्षहरूको स्पर्श भयो नि भक्तवृन्दहरू, दुवै वृक्षहरू ठुलो आवाज गरेर धडामले लडे। अघिल्लो जन्ममा ती दुवैजना नलकुवर र मणिग्रीव, कुबेरका यी दुईजना पुत्रहरू हुन्। यिनीहरू नलकुवर, यी यमलार्जुन वृक्ष बनेर जो रहेका थिए नि, भगवानले छोइदिने बित्तिकै उठे यहाँबाट दिव्य पुरुषहरू भए। यिनीहरू पूर्वजन्मका को हुन् त भनेर भन्दा नलकुवर र मणिग्रीव हुन्, कुबेरका दुईजना छोराहरू नलकुवर र मणिग्रीव। के भएछ भने एक दिन नारदजी हिँडिराख्नु भएको रहेछ, यिनीहरू नुहाउँदै रहेछन्। नुहाउन कसरी भने एक दुईजना त्यही सुरा सुन्दरीहरू लिएर गएका रहेछन्। अनि यसो मात्ने चिजहरू पनि खाए, लरबरिँदै नुहाउँदै रहेछन् यिनीहरू। फेरि कपडा पनि थिएन रहेछ शरीरमा, हेर्नु है, निर्वस्त्र भएर नुहाएका यिनीहरू।
कतिसम्म त। अनि त्यस पछाडि त नारदजीले देख्नुभयो अगाडि ठिङ्ग गरेर हेर्छन्। नारदजीले त चिन्नुभयो यी कुबेरका छोरा हुन्, बुवा चाहिँ उहाँ तोरीको के अरे थुकले चाहिँ तोरी टिप्दै सम्पत्ति कमाउने, छोराहरू चाहिँ मोज मस्ती गर्दा रहेछन्, बाउको सम्पत्तिमाथि पो अधिकार जमाएका रहेछन् यिनीहरूले। अनि फेरि यस्ता सुरा सुन्दरीहरूमा लागेका रहेछन् सम्पत्ति भएर। फेरि म यत्रो साधु अगाडिबाट गइरहेको छु, हातसम्म पनि जोड्दैन। नारदजीले श्राप दिनुभयो। किन? सम्पत्ति भएर झुक्न जान्ने होइन। पद भनेको अरूलाई सम्मान गर्न मिलेको है, सम्पत्ति भनेको अरूलाई दुःख दिन होइन, अरूलाई केही सहयोग गरौँ भन्न पनि मिलेको हो नि। सम्पत्ति भनेको आफ्नो लागि मात्रै मिलेको हुँदैन। जसले सम्पत्ति मलाई मात्रै भगवान्ले दिएको भनेर कमाउनु भयो भने त्यो सम्पत्तिमा धेरै दुःख हुन्छ, तनाव हुन्छ। सेवा गर्न दीन दुखीहरूलाई गर्दै गरौँ, केही छुट्याउँदै गऱ्यौँ भने हामीलाई ठुलो ठुलो भयङ्कर घटनाहरूबाट पनि ईश्वरले बचाउन सक्नुहुन्छ। र अनि नारदजीले भन्नुभयो, ए तिमीहरू त एउटा साधुलाई देख्दा पनि थाहा छ, चिनेको देखेर पनि इङ्ग्रङ्ग बसिरहेका छौ है, वृक्ष जस्तो छौ, जाओ दुर्मति हो, तिमीहरू वृक्ष हुनु परोस् भनेर श्राप दिनुभयो। वृक्षै जुनी हुनेछ। नारदजीको अगाडि गिडगिडाए। अब प्रभु आशीर्वाद दिनुहोस् न, हाम्रो करुणा होस्, हामीलाई कृपा गरिदिनुहोस्, हामीले हजुरलाई प्रणाम गरेनौँ, यो ठिक हो, हामी वृक्ष भएर पनि रहन्छौँ, किनकि हजुर जस्ता परम सन्त आउँदा हामीलाई हात पनि जोड्न मन लागेन। ठिङ्ग्रिङ हामी मातिएका थियौँ, सम्पत्तिले हामीलाई पोलेको थियो, त्यस कारणले अपराध गऱ्यौँ। वृक्ष त हामी हुन्छौँ, तर वृक्ष भए पनि कहिलेसम्म हुने त, कहिले चाहिँ उद्धार हुन्छ त, कि वृक्षै भएर रहनुपर्छ भने नारदजीलाई दया लाग्यो र भनिदिनु भयो, सुन, आशीर्वाद दिनुभयो, सुन, वृक्ष त हुनुपर्नेछ द्वापर युगको अन्तिमसम्म। जब भगवान नारायणले द्वापर युगको अन्तिममा कृष्ण लीला गर्नुहुन्छ, यशोदाले ओखलमा बाँध्छिन्, भगवान त्यो ओखल लडाउँदै लडाउँदै आएर तिमीहरूलाई स्पर्श गर्नुहुनेछ अनि त्यो वृक्ष योनिबाट तिमीहरू मुक्त हुनेछौ, तिमीहरूको दिव्य रूप प्राप्त हुनेछ, भगवत दर्शन पनि हुनेछ भनेर नलकूबर र मणिग्रीव आज आफ्नो स्वरूप प्राप्त भए। खलहु करही मल पाई सुसङ्गु, मिटहीन कठिन कुभाव अभङ्गु। शठ सुधरही सतसंगत पाई, पारस परस को धातु सुहाई। भगवानसँग नि भक्तवृन्दहरू एकपटक प्रेमको डोरीमा बाँधियो भने ऊ स्वयं तर्छ नि, अरूलाई पनि भवसागरबाट तारिदिन्छ क्या। सह तरति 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 लोकान्तारयति नारद भक्ति दर्शन। कस्तो कुराहरू छन्, यो आश्रय मात्र पाएर सबै तरिरखे। खल पनि सुध्रियो, डोरी पनि पवित्र भयो, वृक्ष पनि भए, वृक्षमा महापुरुष पनि भए। भगवानका चरित्र हेरौँ न। त्यसैले आज यहाँनिर यी कुबेरका पुत्रहरूले भगवानको स्तुति गरे वृक्षबाट निस्किएर। वाणीम गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न भने, प्रभु यस्तो वरदान हामीलाई प्रदान गरिदिनुहोस्। प्रारब्ध अनुसार हाम्रो शरीर झुकेन, अब हाम्रो शरीर झुकिरहोस्, दर्शन गरिरहुन्, कानहरूले कथा सुनिरहुन्, हातहरू सेवामा लागिरहुन्, मन भगवानमा लागिरहोस्। प्रभु सम्पूर्ण यो ब्रह्माण्डमा हजुरको स्वरूपको दर्शन गर्न पाऊँ भने यिनीहरूले। अनि त्यस पछाडि गएर भगवानले यही वरदान दिनुभयो, दिव्य गति प्राप्त गरे, वृक्ष योनिबाट छुटकारा मिले। र उनीहरूले भने नारदजीले जुन श्राप दिनुभयो यो हामीलाई वरदान प्राप्त भयो, किनकि तिनै नारदजीको श्रापले आज वरदान साबित भएर हजुरको दर्शन पायौँ भनेर यिनीहरू जीवन मुक्त भए। जीवन मुक्त भए। अब यतापट्टि के भयो त भनेर भन्दा वृक्षहरू लडेको आवाज आयो। यतिखेर पो आवाज आयो। अघि ती दुईटा महापुरुषले स्तुति वन्दना गरेर वैकुण्ठमा गइसके, अब धडाम गरेछ अघि। अनि त्यहाँबाट सबैजना आत्तिँदै आत्तिँदै आए। अनि त त्यो देख्दा त ए कृष्णको त पेटमा डोरी बाँधेको छ। नन्द बाबा पनि रिसाउनु भयो, यशोदा यसरी केटाकेटीलाई बाँध्नुहुन्छ, तिमीले के गरेकी हौ भनेर। अनि ब्रजका गोपिनीहरूले पनि आएर सबैलाई भने यत्र साना साना केटाकेटीहरूलाई बाँध्ने यस्तो काम गर्नुहुन्छ भनेर यशोदालाई हप्काए। यशोदालाई मन खल्लो भयो, धन्न मेरो लालालाई केही भएन छ, धन्न मेरो लालालाई केही भएन, आइन्दादेखि म केटाकेटीलाई कहिले मेरो छोरालाई कहिले बाँध्दैन लाला भनेर कान पकडिन्। यसरी कन्हैयाले मुस्किलले बचेको सबैले देखे। बालकृष्ण अब सुरक्षित हुनुहुन्न, कृष्ण कहाँ सुरक्षित हुनुहुन्छ त्यहाँ जानुपर्छ भनेर सबैले सल्लाह गर्न थाले। अब भगवानको उमेर 4 वर्ष हुँदासम्म भगवान गोकुलमा रहनुभयो। अब 4 वर्षदेखि उता 11 वर्षसम्म भगवान कृष्ण श्रीधाम वृन्दावनमा रहनुहुन्छ।
अब वृन्दावनका लीलाहरू चाहिँ भोलिको कथा अध्यायमा हामी श्रवण गर्नेछौँ। आजको कथा श्रवण गरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त आजको कथाको प्रसङ्गबाट म कुबेर सुवेदी बिदा हुन्छु। अब अरू अध्यायमा हाम्रो फेरि भेट हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।